हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ यो मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। साथीहरू, आजको भिडियोमा म चाहिँ घरमै छु। आज घरमै हामी आमा छोरा मिलेर यसो होमवर्क, बाबुको होमवर्क आफ्नै छ अनि मेरो पनि आफ्नै होमवर्क छ, हामी त्यो गर्दैछौँ। हामी कसरी मिलेर होमवर्क गर्दैछौँ त्यो तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूलाई पनि पक्कै मनपर्नेछ भन्ने आशा लिएको छु। खेलाउँदै अनि फेरि आफ्नो पनि होमवर्क गर्दै बाबुलाई पनि होमवर्क गर्न सघाउँदै आज हामी घरमै छौँ। साथीहरूलाई यो हामी सबै देखाउनेछौँ है त। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मन परेमा एक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त।
के हुन्छ यो सजिलै
बाबुको यतापट्टि आज धेरै प्रोजेक्ट वर्कहरू रहेछ अनि त्यो चाहिँ बाबुलाई मैले सहयोग गर्दैछु। यता कलरहरू छ, यता किताब, बाबुको ह्यान्डराइटिङ। अनि उसले चाहिँ आज कुन विषयको, ए सेरोफेरो विषयको प्रोजेक्ट वर्क गर्दैछ।
सेरोफेरो।
यतापट्टि मेरो वर्कको फेरि है, यो मेरो पनि होमवर्क हो साथीहरू। यतापट्टि हेर्नु त, यो चाहिँ यहाँ मूल्याङ्कन पुस्तिका 2081 लेखेको छ। ए छोरीलाई फेरि यतापट्टि छोरीलाई पनि खेलाउनु पर्यो। के चाहियो सानो तिमीलाई, के चाहियो? हँ, यस्तो गर्नु हुँदैन बाबा, आऊ यहाँ बस्छ है। ल के भयो सानो? यो चाहिँ मेरो यो हामीले चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन छ अहिले, एकदेखि कक्षा 1देखि कक्षा 3 सम्म चाहिँ परीक्षा हुँदैन नि त। त्यसको चाहिँ यसरी हरेक दिन हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसको मिति चाहिँ मैले मिति मिलाउँदै आज त्यसको प्रतिशत निकाल्दै हामी गर्दैछु घरमा बसेर। किनभने बिहान आजभोलि हाम्रो प्रायः पहिलो त्रैमासिक इक्जाम चलिरहेको छ नि त, त्यो इक्जाम चलिरहेको छ। त्यो हुनाले अब बिहान इक्जाम सकेपछि दिउँसो घरमा आएर हामीले फेरि यो चाहिँ भर्छौँ। के भयो सानोलाई? लौ लौ बाबा लौ लौ त, हाई नमस्ते भन, नमस्ते भनिदेऊ त छोरो, भन्दिन हो। ल मेरो मायाको गुडिया खै, ल्याउ ल्याउ गुडिया ल्याउ त जाऊ, यहाँ छ कि सानोको गुडिया?
बाबुले बाबु बाबु
लौ हेर त नुहाइदिएर गुडियालाई चिसो, लौ त। ल के लेख्ने हो? आऊ मेरो माया पनि कुर्सीमा बस्छ। के खै खै, ए यहाँ रहेछ अर्को गुडिया, खै म तानिदिन्छु है।
सानो
ए सानुको गुडिया यहाँ छ, लौ गुडिया समातेर बस है, आऊ कुर्सीमा।
त्यो बलाङ्गे।
सानो पनि कुर्सीमा बसेर के गर्ने सानो? आऊ यहाँ कुर्सीमा बस माया, ल हो स्याबास। अब हामी तिनजना यहाँ बसेर होमवर्क गर्छौँ है त। सानोको पढ्ने खै मायाको तिम्रो यो हो, ल यसमा एप्पल देखाओस् न, पढ्ने होइन अरे सानो, बसेर हेर्ने है हामीलाई। हस् हे के गर्ने साथीहरू, यस्तै छ। अब गृहिणी पनि आफै छ, अनि त्यसपछि टिचर पनि आफै छ, सबै आफै छ।
यस्तो
अब सबै जिम्मेवारी आफै लिनुपर्छ, के गर्ने, सबै कुरा आफैले गर्नु पर्यो। यतापट्टि एउटा पनि यता बाबुलाई सिकाउँदा सिकाउँदै फेरि आफूलाई यता केही मिस्टेक होला भनेर फेरि उतापट्टि एउटा ध्यान, यतापट्टि एउटा, यतापट्टि एउटा, तिनवटा ध्यान छ। सानोलाई एउटा कलम दिनु त बाबु, त्यो एउटा कलम सानो यसमा लेख है। ल ल सानो मायाको कापी यहाँ छ, लौ स्याबास। साथीहरू तपाईँहरूलाई पनि यस्तै हतार हुन्छ होला है घरमा, के गर्ने,
ल लेख।
अब बच्चा पनि हेर्नै परिहाल्यो, काम पनि गर्नु परिगयो हाल्यो, के गर्ने, यस्तै छ।
खै त यता यता। हो यहाँ लेख।
बाहिर पानीको झरी परेर बाहिर त्यो छोरीलाई खेल्ने पनि छैन, त्यही भएर भित्रै बस्या बसै छ, यस्तै छ हेर्नुहोस्। बाबुले चित्र राम्रो बनाए साथीहरू, बाबुले एकदम चित्र बनाइराखेको छ। यतापट्टि हेर्नु त, बाबु फेरि एकदमै मेहनती छ क्या मेरो छोरा भनेर भनिदिनु पर्यो। हजुर सानो एप्पल भनिदेऊ त माया, बल बल भनिदेऊ। 1 3 4 6 7 8 10 11। ल
दादा।
दादा। साथीहरू के गर्ने, अब परिवार सानो छ, दुवै बुढाबुढी आफ्नो आफ्नो अफिस जाने, अब बच्चा पनि छ, बच्चा हेरिदिने मान्छे कोही पनि छैन, बच्चालाई आफैसँग लग्यो आफैसँग ल्यायो, अब गाह्रो त छ नै, के गर्ने साथीहरू, यस्तै छ।
ल लेख।
यतापट्टि फेरि हामीलाई क्यालकुलेटर चाहिन्छ, यसरी प्रतिशत पनि निकाल्नुपर्छ।
क्यालकुलेटर त मलाई माग्यो पनि भइहाल्थ्यो।
एकछिन न,
1, 2, 3, 2,
यतापट्टि 2200 भाका, अब देखेपछि अहिले माथिल्छु फेरि
मेरो
माथिल्ने
पुगुली ल मेरो यहाँ छ त, तिम्रो त यहाँ छ त।
2200 भाका 24,
La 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 la.
2200 भाका 24 बराबर गर्दाखेरि 91.66। हे तिजायो राजै बिदा दिनु आजै, खाजा खिर खानलाई माइत जानलाई। 24। काम गर्दा गर्दा बोर लाग्छ साथीहरू, कहिलेकाहीँ गीत गाइन्छ, फेरि गीत गायो, लेख्दा लेख्दै पढ्दा पढ्दै भनेर अन्यथा नसोच्नु होला है। 9 5 95.83। साथीहरू तपाईँलाई कस्तो लाग्छ हेर्नु त, यो बच्चा बच्ची आजभोलि बच्चा बच्ची पढेनन्, हामी मोबाइल हेरे भन्छौँ अथवा अन्यत्र कतै बाहिरतिर घुम्न लागे भन्छौँ होइन। यो चाहिँ मलाई चाहिँ के लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ हुन त आफ्नो आफ्नो विचार हो है, तर मलाई चाहिँ के लाग्छ भने त्यो बाहिर घुमे अथवा भित्रै बसे अथवा मोबाइल मागे अथवा ल्यापटप जे माग्छ नि भन्छौँ नि हामी, त्यो सबै चाहिँ हामी अभिभावक बुवा आमाको हातमा हुन्छ जस्तो लाग्छ। किन भन्नुहुन्छ भने यो मैले आफ्नो अनुभव बताउँदैछु कि जस्तै हामी पनि यहाँ, हामी पनि कोठा लिएर बसेको, यता एउटै कोठा हुन्छ सानो कोठा होइन, यतापट्टि उतापट्टि बुवा यतापट्टि मम्मी बस्यो, मोबाइल हेऱ्यो, अनि बच्चा छ, बच्चालाई बाबु पढ भन्यो, बाबु होमवर्क भन्यो, गर भन्यो, उसको त ध्यान उता होमवर्कतिर हुनुभन्दा पनि यतातिर मोबाइल हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ होला क्या होइन। उसले चाहिँ उतातिर अभिभावकको डरले त्रासले यतापट्टि लेखे जस्तो गरे पनि अनि उसको चाहिँ ध्यान जति उता मोबाइल हेर्न पाए हुन्थ्यो, आफूहरूले मोबाइल हेर्नु भएको छ अनि हामीलाई चाहिँ पढ भन्नुभएको छ, मैले पनि हेर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ होला क्या। त्यसैले म चाहिँ के गर्छु भने लेख्ने बेला बच्चाको लेख्ने छ भने आफूले पनि आफ्नो केही लेख्ने पढ्ने छैन भने पनि म चाहिँ यसरी कापी कलम समातेर बस्ने, केही लेखिरहने, बाबु म लेख्छु तैँले पनि लेख भनेर, म त पढ्छु तैँले पढ्नुपर्छ भनेर म बच्चालाई इन्करेज गर्छु है। अनि त्यस्तै गरी बुवालाई पनि मैले होमवर्क बेला पढ्ने बेलामा होमवर्क टाइम बेलामा यहाँ बसेर मोबाइल चलाउने अलाउड छैन, यहाँ बसेर मोबाइल चलाउने हो भने बाहिर जाने, बच्चाहरूले नदेख्ने ठाउँमा हामीले नसुन्ने ठाउँमा गएर चलाउने, अनि यहाँ बसेर चाहिँ हामीले पढ्ने लेख्ने बेलामा छैन भनेर म चाहिँ त्यो चाहिँ कडा नियम छ। अनि अर्को कडा नियम के छ भनेपछि हामी आजभोलिको बच्चाहरू कस्ता छन्, एकदमै खाना खाने बेलामा पनि मोबाइल हेर्दै खाने, टोयलेट जाने बेला पनि टोयलेट जाने बेला समेत मोबाइल लगेर मोबाइल हेर्दै जाने, अब पढ्ने बेला समेत उतापट्टि मोबाइल लागेको छ यतापट्टि पढेको छ, अब के पढ्छ त्यसले, के लेख्छ त, हो कि होइन सानो? हो हो। त्यसैले खाना खाने बेलामा मोबाइल हेर्न पाइँदैन, होमवर्क गर्ने बेला मोबाइल छुन पाइँदैन, पढ्ने बेलामा मोबाइल छुन पाइँदैन, बरु लेखिसकेपछि पढिसकेपछि मोबाइल हेर्ने वा एकछिन मोबाइल हेरिसकेपछि पछाडि लेख्ने, मेरो चाहिँ त्यो नियम छ है साथीहरू।
W
तपाईँहरूको घरमा कस्तो छ? तपाईँहरूको घरमा पनि पक्कै बच्चाहरू होलान्, अब बच्चाहरूको पनि सबैको व्यवहार त्यस्तै त हो, उनीहरूलाई कसरी कन्भिन्स गर्नुभएको छ तपाईँहरूले, त्यो तपाईँहरूको आइडिया पनि मलाई चाहिँ सिकाइदिनु होला। मैले चाहिँ आफ्नो घरको आफूले बनाएको नियम, आफ्नो घरका नियमहरू तपाईँहरूलाई यसरी सिकाइदिएको छु। बच्चाहरूलाई चाहिँ सकभर कि त भने पढाइ लेखाइमा बिजी गर्नु पऱ्यो, अब सधैँभरि बिजी त भइराख्दैनन्, अब त्यसको अलावा खेल्ने वातावरण गराइदिनु पऱ्यो, चित्रहरू बनाउने वातावरण गराइदिनु पऱ्यो, अनि कि त भने अथवा खेलकुदतिर जोइन गराइदिनु पऱ्यो। जसरी हुन्छ बच्चाहरूलाई चाहिँ अलिकति व्यस्त रहने वातावरण गराइदिएपछि उनीहरू अलिकति कुलततिर फस्ने अथवा अन्य कुनै बाहिरी वातावरणमा फस्ने सम्भावना चाहिँ अलि न्यून नै हुन्छ होला जस्तो लाग्छ मलाई। अब साथीहरू गफ मात्रै गरिरहेको छु मैले, म यतापट्टि लेख्छु पनि है एकछिन।
रिजल्ट तयार गर्नु छ हामीले भदौको पहिलो हप्तासम्म। अब थोरै छन्, धेरै त मैले गरिसकेँ, अब थोरै थोरै छन्, त्यही भएर गर्दैछु कुरा गर्दै कुरा गर्दै।
T A
अनि त्यसपछि म
I
यतापट्टि कुरा गर्दै अनि लेख्दै पनि गर्छु।
A B B B D
त्यही भएर अन्यथा नलिनु होला साथीहरू है। एकदम आफूलाई जानेको कुरा, आफूलाई लागेको कुरा मात्रै म भन्ने गर्दछु। अब यसलाई चाहिँ अन्यथा नलिनु होला।
A A D
ओहो ओहो, 3200 भाग 40 बराबर 80 80। साथीहरू, बरु इक्जाम गराउन, इक्जामको कपी चेक गर्न सजिलो। यो निरन्तर विद्यार्थी मूल्याङ्कनको यो यत्रो, यो हेर्नु त, यो पुरै रजिस्टर भर्नुपर्छ, मिति मिलायो है, कम्ता गाह्रो छैन बाबा। तर के गर्ने, अब गर्नै पर्यो, काम त सजिलो त केही पनि हुँदैन। ठिकै छ, काम त कामै हो भनेर मैले पनि केही पनि झर्को नमानिकन समय मिलाएर कसरी हुन्छ गर्ने कोसिस गरिरहेको छु। गर्नु पर्यो, गर्नुपर्छ, काम गरेर केही हुँदैन, काम चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
A
91.66।
A M T
हजुर, सानोको बाबु खै तिम्रो? के ल ल ल, के भयो?
M
पेन्सिल लाग्छ के।
के चाहियो सानोलाई? लेख्ने हो? लेख। हेर्नु त यहाँ मेरो सानोलाई अघिभरि मोबाइल माग्थ्यो, मैले मोबाइल समात्ने बेलामा। अनि अहिले चाहिँ म फेरि हामी बाबु र म यता, बाबु उतापट्टि, यता बाबु पनि बिजी छ फेरि, अनि फेरि म यतापट्टि किताब समातेर बसेदेखि फेरि छोरीलाई पनि यो पेन्सिल मागेको छ, उसले पनि कोर्ने एकदम, उसलाई फेरि मोबाइल बिर्सिसक्यो उसले। यस्तो हुन्छ कि साथीहरू, सबै हाम्रो घरायसी वातावरणले धेरै प्रभाव पार्छ कि हाम्रो सिकाइमा, हाम्रो बच्चाहरूको सिकाइमा चाहिँ सबैभन्दा बढी प्रभाव पार्ने भनेको घरको वातावरण हो। घरमा हामीले कस्तो वातावरण क्रिएट गऱ्यौँ, बच्चाहरूले पनि त्यस्तै खालको व्यवहार देखाउँछन्।
यस्तो ल
त्यसैले हामीले सकभर राम्रो वातावरण, सिक्ने खालको वातावरण
यसको ढक्कन खै
अभिभावकले निर्माण गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। के भयो सानुलाई? के भयो? के माग्छ दिल त? लेख्छ के माग्छ दिल?
देले
के भयो तिमीलाई? यता लेख्ने? लेख हस्। सानो ए एप्पल भनिदेऊ त।
ढक्कन
एप्पल, ए खस्यो खस्यो, एप्पल, ल एप्पल, एप्पल भन न।
Y Y Y Y Y
why के हो त्यो भने? तिमीले त यो भन्नुपर्छ त, यो एप्पल।
B B T
ए ऊ त्यहाँ एप्पल खै, एप्पल कहाँ छ? ऊ त्यहाँ छ नि, एप्पल भनिदेऊ।
F E T A B A O
बल बल भन, बल भनिदेऊ सानो।
यसको ढक्कन फालिदिनु।
ढक्कन नभेट्यो नि केही हुन्न कि, अहिले चित्र बना पहिला, अहिले चित्र पनि देखाउनुपर्छ है। सानो एप्पल, Apple भनिदेऊ न बाबा।
B
नभन्ने?
C
ठिकै छ, नभन्ने भए पनि ठिक छ, it's okay.
D D Bye bye.
Bye bye, नमस्ते भनिदेऊ। नमस्ते गरेर दुईवटा हातले, अर्को हात पनि यस्तो गर्यो, नमस्ते, यस्तो नमस्ते, बाई बाई, यस्तो बाई बाई त यस्तो गर्नुपर्छ गर,
Bye bye. Bye bye. Bye bye. Bye bye.
यस्तो मा गरिदेऊ।
Bye bye. Bye.
Johnny Johnny eating sugar telling lies
Bye bye. Bye bye. Bye.
open your mouth. स्याबास, सानोलाई सब गीत कण्ठ छ। जोनी जोनी यस पापाको नि सानो नि माया। यो ल ल नबिगार्दियास्, बिगार्नु हुँदैन नि।
के मेरो दिएको थियो र मैले खोइ र
ल अब बस, खै कता फाल्यो थाहै छैन, कहाँ जाने त?
तल फाल्दै यो एक्लो छ तल त मम्मी खै त त्यो उमा ब्याग खै त।
खै मलाई थाहा छैन, यतै कतै होला। साथीहरू, तपाईँहरूलाई म बाबुले बनाएको प्रोजेक्ट वर्क है यो देखाउँदैछु। हेर्नु त बाबुको चित्र, बाबुले कक्षा 3 मा पढ्छ। खै देखाइदेऊ। सेरोफेरोको है त कलर लगाउँदैछ है, यतापट्टि कलर। छोरी फेरि माथि गएर दादागिरी देखाइसक्यो उसले। सानो सानी सानी भनिदेऊ त, नमस्ते भनिदेऊ, बाबालाई बोलाइदेऊ त, बाबा भनिदेऊ, म्याम भन न मम्मुलाई, म्याम म्याम भन त सानो। साथीहरू, छोरी चाहिँ जन्मेको दिनबाट मसँगै छ नि त। अब स्कुलसँगै लाने, सँगै गर्ने, पढ्ने, सबै पढाउने। अनि अरू विद्यार्थीहरूले म्याम भनेको सुनेर छोरीले पनि म्याम भन्छ कि मलाई, म्याम भन्छ। ठिकै छ, त्यही भए पनि भन्न सिकेको छ छोरीलाई एकदम। उसलाई मोबाइल चाहियो अरे, अब यो खिच्या देखेर मोबाइल चाहियो भनेर चाहिँ। साथीहरू, अब अरू यस्तै हो, अब धेरै पनि के कुरा गर्नु होइन। अब छोराछोरीहरूलाई पढ्नको लागि राम्रो वातावरण बनाइदिने हो भने बाबुआमाले नै गर्ने हो होइन। अब सबै वातावरण बनाइदिने भनेको बुवा आमाको हातमा हुन्छ। त्यसैले तपाईँहरूले पनि छोराछोरीलाई उतापट्टि पढ भनेर आफूले यतापट्टि भिडियो हेर्ने, टिकटक बनाउने, अनि फोन गर्ने यताउता, प्लिज तपाईँहरू पनि त्यस्तो नगरिदिनु होला। म आफू पनि एउटा आफै पनि गार्जेन हो, अनि पछि शिक्षक पनि हो। त्यसैले तपाईँहरूलाई म यो सुझाव दिन्छु कि आफ्नो बच्चाहरूको सबैभन्दा पहिला ब्यागमा कापी छ कि छैन, कलम छ कि छैन, इरेजर पेन्सिल छ कि छैन, कटर छ कि छैन, अनि पछि होमवर्कहरू केही छ कि छैन, लेखेको छ कि छैन, अप्ठ्यारो पो छ कि, यो सब कुराहरू तपाईँले आफूले पनि बुझिदिनु होला कृपया। अनि कोही अहिले अब पढ्न नजान्ने खालको हुनुहुन्छ भने पनि अब पढ्ने वातावरण यो हो, पढ भनेर वातावरण चाहिँ गराइदिनु होला है। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। Thank you, thank you भनिदियो। बाई बाई बाबु, बाई बाई गरिदेऊ।